हेलो एभ्रिवान, सबैलाई नमस्ते। र मैले यसलाई चाहिँ तपाईँलाई मार्केट बारेमा अपडेट गराइरहेको छु र आज पनि तपाईँलाई विशेष गरेर चाहिँ स्टकको बारेमा एनालाइसिस लिएर आएको छु। योभन्दा अगाडि म तपाईँलाई चाहिँ डेभलपमेन्ट ब्याङ्क, इन्भेस्टमेन्ट सेक्टर र नेप्सेको बारेमा एनालाइसिस गरिसकेको छु र मैले निफ्राको बारेमा हिजो अपडेट गराएको थिएँ भने म आज तपाईँहरूलाई चाहिँ डेभलपमेन्ट सेक्टरबाट पनि एउटा स्टक चाहिँ लिएर आएको छु। र म हिजो तपाईँलाई जानकारी गराएको थिएँ, मैले कुनै एउटा साइट चाहिँ लन्च गरेको छु मेरो चाहिँ पर्सनल, र यसमा चाहिँ मैले विभिन्न चाहिँ तपाईँको चाहिँ प्याकेजहरू लिएरदेखि चाहिँ विभिन्न चाहिँ स्टकहरू रिकमेन्ड गर्ने गर्छु, जुनमा चाहिँ मैले के के को एनालाइसिस गर्छु भन्ने बारेमा पनि अपडेट गराएको छु। र मैले चाहिँ यो अहिले टेस्टिङ फेसमा छ, अवश्य पनि तपाईँलाई फुल्ली लन्च भएपछि म अवश्य पनि अपडेट गराउने छु। र मैले चाहिँ अवश्य पनि तपाईँहरूले चाहिँ साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ र सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा लागेको छ। र मैले छिट्टै नै तपाईँहरूलाई चाहिँ यो चाहिँ जानकारी गराउने छु कसरी हामीले चाहिँ प्रयोग गर्ने भन्ने बारेमा। जस्तो हामी लगइन साइनअप गरिसकेपछि हामीले चाहिँ जस्तो यो लगइन गरिसकेपछि यहाँबाट हामीले हेऱ्यो भने चाहिँ यसरी लगइन गरिन्छ। लगइन गरेर गेट स्टार्टेड गरिसकेपछि यहाँनिर चाहिँ विभिन्न हुन्छ। जस्तो यहाँनिर गयो भने प्रभु ब्याङ्क भनेको बारेमा मैले हिजो एनालाइसिस गरेको थिएँ भने यो प्रभु ब्याङ्कको बारेमा चाहिँ यहाँ अपडेट आउँछ, भिडियो पनि आउने गर्छ। त्यस्तै मैले ब्याङ्किङको बारेमा गरेको छु भने ब्याङ्किङको आउने गर्छ। त्यस्तै मैले यहाँनिर तपाईँलाई चाहिँ अर्को देखाउन चाहेँ, इन्भेस्टमेन्ट सेक्टरबाट चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा जस्तो निफ्राको बारेमा अपडेट गरेको थिएँ, यहाँनिर भिडियो अपडेट छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हेर्न सकिने चाहिँ अवस्था छ र साइन अप गरेर चाहिँ तपाईँले चाहिँ हेर्न चाहिँ अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ। र मैले अहिले तत्काललाई चाहिँ फ्रीको रूपमा चाहिँ अभाइलेबल गराएको छु र जो पनि साथीहरूले चाहिँ गएर चाहिँ साइन अप गरेर चाहिँ हेर्न सक्नुहुन्छ। र अब हामी जाउँ स्टकको बारेमा। स्टकको बारेमा म एनालाइसिस गर्ने क्रममा चाहिँ मैले एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्क लिएर आएको छु र यसमा म तपाईँलाई लाइन चार्टबाट अलिकति भोलाटाइल देखिन्छ यसको चार्टमा चाहिँ, सो म तपाईँहरूलाई चाहिँ यो लाइन चार्टबाट चाहिँ लिएर आएको छु। यहाँनिर क्लियर प्याटर्न तपाईँले हेर्नुहुन्छ, यहाँनिर हेर्नु होला 1 2 3 4 र यसले होल 5 बनाएको छ, ए बनायो र यसले एबिसी यहाँ गएर चाहिँ यसले चाहिँ के बनायो, बी बनायो र यहाँ 1 2 3 4 5 गरेको छ। र यसको बारेमा तपाईँहरूलाई म चार्टबाटै अलिकति म चाहिँ तपाईँहरूलाई चाहिँ थ्योरिटिकल रूपमा पनि के हो भन्ने बारेमा जानकारी दिन्छु। र यहाँनिर हेर्नुभयो भने तपाईँले 1 2 3 4 5 लिडिङ च्यानल बनाएको देख्नुहुन्छ र एबिसी तिनवटा प्याटर्न गएको देख्नुहुन्छ। र यहाँनिर हेर्नुभयो भने एबिसी 1, एबिसी 2, एबिसी 3, एबिसी 4 र यसले यसलाई ओभरल्याप गरेको छ र एबिसी 5 र falling wedge pattern, normal technical भाषामा चाहिँ फलिङ वेज प्याटर्न बनाएको हामी तपाईँलाई यो चार्ट देखाउन चाहन्छु। र यस्तो खालको प्याटर्न गरेर चाहिँ ब्रेकआउट गरेको हामी चाहिँ देख्न सक्छौँ मुक्तिनाथ विकास ब्याङ्कमा। र तपाईँले ओभरअल सबै करेक्सन चाहिँ ए, बी र सी गरेको हामी चाहिँ यहाँ यो चार्टमा देख्न सक्छौँ, जुन कुरा म तपाईँलाई देखाउन गइरहेको छु। यहाँनिर हेर्नु होला, यहाँनिर यसले चाहिँ के गरेको छ भने टोटल्ली पुरै चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ झरेको छ। यो अलिकति म तपाईँलाई यसरी चार्टमा देखाउन चाहेँ। यहाँनिर हेर्नुहुन्छ भने यसरी 1 2, यहाँनिर 3 र 4 र यसले यहाँनिर 5 गरेको छ, ओभरल्याप प्याटर्न गराएको देख्न सक्नुहुन्छ। र एबिसी तिनवटा प्याटर्न नै गएको छ, जुन चाहिँ लाइन चार्टमा म तपाईँलाई फेरि देखाउन चाहेँ। यहाँनिर हेर्नु होला एबिसी तिनवटा प्याटर्न गएको छ र यहाँबाट झर्ने क्रममा एबिसी हेर्नु होला 1 बनाएको छ, एबिसी यसले 2 बनाएको छ। यहाँनिर हेर्नु हो भने एबिसी 3 बनाएको छ, एबिसी 4 र यहाँ एबिसी 5 बनाएर चाहिँ फलिङ वेज प्याटर्न जुन चाहिँ साङ्ग्रो साङ्ग्रो प्याटर्न गरेर चाहिँ के गरेको छ, ब्रेकआउट गरेको छ। यसलाई मैले तपाईँलाई चाहिँ अलिकति चार्टमा पनि देखाउन चाहेँ र चार्टमा हेर्नुभयो भने पनि क्लियरली यो प्याटर्न चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नु होला एबिसी यो क्लियर प्याटर्न चाहिँ ए बनाएको छ, एबिसी गयो यहाँनिर बी, त्यस्तै यहाँ एबिसी हेर्नु होला, त्यस्तै यहाँनिर चाहिँ डबल जिगज्यागमा चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ एबिसी बनाएको छ। त्यस्तै यहाँनिर हेर्नु भने एबिसी, यस्तै एबिसी गयो, फेरि एबिसी यसरी चाहिँ झरेको छ। कम्प्लिट चाहिँ पाँचवटा प्याटर्न 1 2 3 4 र 5 गरेको छ क्लियर प्याटर्न र यहाँनिर 1 2 3 4 5 बनाएको हामी क्लियर देख्छौँ। I think मलाई लाग्छ एबिसी प्याटर्न यसले यहाँनिर सकेर माथि गएको देखिन्छ। अहिलेको सिनारीमा चाहिँ इन्भ्यालिड पोइन्ट कति त त्यो कुरा पनि बुझ्नु होला। जस्तो मैले इन्भ्यालिड पोइन्ट कति राखेको छु 349 भन्दा मुनि गयो भने मेरो एनालाइसिस नै मिल्दैन र त्योभन्दा माथि रहँदासम्म चाहिँ मुक्तिनाथ विकास ब्याङ्क फर्स्ट चाहिँ तपाईँहरूको चाहिँ यहाँबाट चाहिँ पहिलो टार्गेट त्यति राम्रो देखिँदैन, यहाँबाट एउटा सेलिङ जोन देखिन्छ यसको हाई, त्यसपछिको माथि जाने हो भने तपाईँको हेर्नु भने 5देखि 15% भनेको 5 त्यहाँ 15 1:3 को चाहिँ रिस्क रिवार्डको हिसाबले चाहिँ राम्रो देख्न सकिन्छ अहिलेसम्मको सिनारीमा। र म तपाईँलाई चाहिँ यसलाई चाहिँ विकली वाइज पनि देखाउन चाहेँ, विकली वाइज चाहिँ देखाउन चाहेँ। यसमा म तपाईँलाई चाहिँ फेरि पनि लाइन चार्टबाट देखाउन चाहन्छु। यसरी हेर्नु होला, क्लियरली प्याटर्न छ विकली वाइजहरू। यसरी हेर्नु होला एबिसी डब्लु एक्स बनाएको छ, फेरि एबिसी वाई बनायो, यहाँनिर एबिसी ए। अब यसलाई चाहिँ अलिकति म तपाईँलाई बुझाउन पनि चाहन्छु, यो के हो भन्ने कुरा चाहिँ म अलिकति बुझाउन पनि चाहन्छु। यहाँनिर हेर्नु होला एबिसी डब्लु र यहाँबाट एबिसी एक्स बनायो, फेरि एबिसी वाई बनायो, एबिसी होल चाहिँ यसले चाहिँ एबिसी यहाँनिर राइट जाँदा एक्स बनायो, फेरि यसले के बनाएको छ भन्दाखेरि चाहिँ यहाँ ए, यहाँनिर चाहिँ एक्स रनिङ फ्ल्याट बनाएर।
ए यहाँ, यहाँ बी र यसले चाहिँ यहाँनिर तल के बनाएको छ, सी बनाएको छ र WXYZ बनाएर चाहिँ अनि गएको देखिन्छ। मलाई लाग्छ यसले चाहिँ इन्टरमिडिएट डिग्रीको 2 बनायो र अहिले चाहिँ यसले चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ मिनट डिग्रीको 2 बनाएर चाहिँ माथि जाने क्रममा छ। र अहिलेको फर्स्टको टार्गेट म तपाईँलाई भनिहालेँ, यो फर्स्ट चाहिँ यसको यो सेलिङ जोन हेर्नु होला, दोस्रो चाहिँ यसको टार्गेट यो लेभल देखिन्छ जुन चाहिँ यसको रिसेन्टली हाई तपाईँले हेर्नुहुन्छ भने चाहिँ 424देखि तपाईँको चाहिँ 428सम्मको टार्गेट देखिन्छ। तर ओभरअल सिनारीमा चाहिँ के देखिन्छ त भन्दाखेरि मुक्तिनाथ विकास ब्याङ्कमा जुन खालको मैले तपाईँलाई चार्ट देखाएँ त्यो हिसाबले चाहिँ मुक्तिनाथ विकास ब्याङ्क चाहिँ धेरै माथि चाहिँ जाने देखिन्छ, हाई ब्रेक गरेर जाने चाहिँ देखिन्छ। तर यो लङ टर्मको लागि हो र प्याटर्न वाइज म तपाईँलाई चाहिँ क्लियरली भनेको छु, यो खालको प्याटर्न बनाएको छ यसले ABC र falling wedge pattern, falling wedge चाहिँ यसले के गरेको छ, ब्रेकआउट गरेको देखिन्छ। र मेरो यदि एनालाइसिस मनपर्छ भने इलियट नेपालमा जानु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला र सेयर गर्न चाहिँ नभुल्नु होला। Thank you.